भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ।
अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ।
आगो बाफ रे बाफ, आज म छक्क परेको छु दर्शकवृन्द। रञ्जिताले कुन लेभलको गीत गाउन सक्छिन् र रञ्जिताको क्षमता के हो भन्ने कुरा आज प्रष्ट भएको छ। एकैछिन एकैछिन यो गीत सुन्नुहोस्, रञ्जिताले गाएको यो गीत सुन्नुहोस्। ओके।
आफन्ती नि घाती मेरा भाग्य पनि घाती, यस्तो संसार देख्नु भन्दा नजन्मेकै जाति। कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ।
हे स्वार्थले मन भरिएसे स्वार्थै ठुलो नि, म सोझी त त्यही स्वार्थीलाई सम्झी सम्झी रुनी, कसले भन्यो पश्चिमबाट घाम लाउँछ। अरू सबै माग सानो आँसु नमाग,
तिमीले छोडेपछि रुन काम लाउँछ।
वाउ, यति मिठो गीत दर्शकवृन्द आज रेकर्डिङ भएको छ। सम्भवतः बहिनीले अहिलेसम्म जति गीत गाउनुभयो ती गीतमा यो गीत बहिनीका लागि अझ विशेष र दर्शकहरूका लागि पनि एकदमै विशेष हुन्छ जस्तो मलाई लागेको छ। यो गीतले बहिनीको त्यो एउटा स्तर देखाएको छ। बहिनीले भित्र गीत रेकर्डिङ गरिरहँदा बाहिर हामी एकदमै झुमेका छौँ। गीतमा बहिनीले गाएका ती गीतका ती शब्दहरूमा हामी डुबेका छौँ, होइन? तिमीले गीत गाइरहँदा साँच्चीकै यस्तो लागिरहेको थियो नि बहिनी, तिमी धेरै धेरै माथिसम्म पुग्छौ। यत्तिकै मेहनत गर्नु, अझ योभन्दा पनि धेरै मेहनत गर्नु, तर जिन्दगीमा हार चाहिँ कहिले नखानु।
हजुर।
दिपेन, तिमीलाई त तिमी एउटा छोटो समयमै सबैको मन मनमा बस्न सफल छौ।
हजुर। हजुर।
तिमीले गाएका गीतहरू कति धेरै हिट छन्, करोडौँ क्लबमा पुगिसकेका छन्। बहिनीको यो क्षमता अथवा बहिनीको यो कला अथवा बहिनीको गलालाई कसरी मूल्याङ्कन गरेका छौ?
मैले धेरै भन्दा पनि पहिलेदेखिबाट मैले काम गरिरहेको छु अनि पहिला पनि धेरै किसिमको गीत गाउने बहिनीहरू गाउँबाट आउनुभयो, गाइराखेको, गाउन पनि लगाइरहेको थिएँ मैले राम्रो। अनि ऊ त सानै उमेरमा पनि एकदमै ठुलो, अनि त्यसपछि पाको भोइस, अनि उहाँको चाहिँ गाउने शैली एकदमै फरक, अनि त्यसपछि सानोमा पनि एकदम छिटो गीत टिप्ने, अनि एकदमै राम्रो लाग्यो मलाई। मलाई राम्रो लागेरै मैले चाहिँ यो गीत बहिनीलाई अफर गरेर गाउन लागेको हो। हजुरकोमा उहाँको एकदमै मनैदेखि राम्रो लाग्यो।
अरू कसैले गाउनका लागि तयार भएको गीत बहिनीका लागि दिनुभयो। दिपेन थापा भाइको बारेमा कुरा गर्नुपर्दा अब कतिले फेरि गीत सुन्नुभएको होला, मान्छे ठ्याक्कै नचिन्नु होला, होइन? तर यो गीत, एउटा गीत मैले उहाँलाई गाउन लगाउँछु, त्यो गीत सुन्नुभयो भने तपाईँले मान्छे पनि चिन्नुहुन्छ। जुन गीत आज मात्रै मैले सुनेको करोडौँ क्लबमा पुगिसकेको छ, होइन दिपेन? ओके, त्यो गीतबाट जाउँ त।
सानो बोका पालिरहेको थिएँ, ठुलो भयो खसी, खसी बेचे पैसा आयो फिल्म हेरे बाल्कुनीमा बसी। त्यही बेलामा गुन्डा आयो रेखा थापा कराई, राजेश हमाल आउने बेला कता हराई हराई। नुन चर्को त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ पेसार छ, सुन हो कि फलाम चिनी नौ, सुन हो कि फलाम, दुई दिनको पिरती भो नलाम।
ए दुई दिनको पिरती भो नलाम। माथिपट्टि तोरी फुल्यो तलपट्टि पाती, राम्रा राम्रा तरुनीका पोइ मरेकै जाति, एउटा गोरु झाले माले अर्को गोरु लाले, राम्रा राम्रा तरुनीलाई ल्याउन भन्थे बाले। काँडे तारले बार्ला यौनाकामा, कमिलाले टोकिदियो आँखामा, सुन हो कि फलाम चिनिनौ सुन हो कि फलाम, दुई दिनको पिरती भो नलाम।
अहे
धन्यवाद।
आहा, अब यो गीत दिपेनको मुखबाट तपाईँले सुनिसकेपछि दिपेनलाई तपाईँले चिन्नुभयो भन्ने कुरामा म विश्वस्त छु। र साँच्चीकै यति सानो उमेरमा पनि ठुलो एउटा छलाङ भर्न सफल दिपेन, साँच्चीकै तिम्रो प्रतिभालाई म एकदम कदर गर्छु, सम्मान गर्छु है।
Thank you so much हजुर।
अझै अगाडि बढ्नुपर्छ है, एकदम माथि माथि पुगेको म देख्न पाऊँ।
हजुर
हरदम दाईको साथ छ।
एकदमै दाइहरूको सपोर्ट भएपछि अझ हौसला बढिसक्यो अहिले नै।
ल, कङ्ग्रेचुलेसन। बहिनीको स्वर तपाईँलाई मन पर्यो, बहिनीले यो गीत गाउन सक्छिन् भन्ने तपाईँलाई लाग्यो?
एकदमै यो गीत त पहिला एकचोटि आइसकेको गीत हो, तर पनि बहिनीको भोकलमा अझ राम्रो हुन्छ कि सुइटेबल हुन्छ कि अझै राम्रो तरिकाले गरौँ न भनेर त्यसरी गर्न लागेको, एकदमै राम्रो गाएँ।
हजुर, यो पहिलेको गीतको यो पार्ट 2 हो।
हजुर हजुर, हो शब्द फरकहरू छ। अनि हामीले चाहिँ अझ बहिनीको जे होस् भोलि बहिनीको पनि स्वर स्तर होइन हुन्छ नि, बाहिर सबै पब्लिकले यस्तो गाउँछ भनेर चिनुन् बहिनीको लागि भनेर पनि मैले चाहिँ अझ हाई स्केलको गीत, रेन्जको गीत उनलाई ट्राई गर्न लागि नि भोलिको सिक्नको लागि पनि मैले यो गीत चाहिँ बहिनीलाई गाउन लगाएको।
साँच्चीकै यो गीत गाइरहँदा बहिनीको क्षमता कुन स्तरको रहेछ भन्ने मलाई लाग्यो। साँच्चीकै तपाईँहरूलाई पनि त्यस्तै महसुस भएको छ होला। मान्छे सानी सानी, उमेर पनि भर्खरकै, तर हेर्नुहोस् त क्षमता, कला कति राम्रो। साँच्चै धेरैजनाले जतिले जतिले बहिनीसँग जोडिएर काम गर्नुभएको छ, सबैले बहिनीको प्रशंसा नै प्रशंसा गरेको अवस्था छ। त्यसमाथि आजको यो गीतले त झनै तहल्का नै पिट्छ, म त्यो कुरामा ढुक्क छु। यो गीत गाइरहँदा कस्तो महसुस भयो ल भन?
म एकदमै धेरै खुसी छु। आज यति मिठो गीत उहाँले मलाई गाउने अवसर दिनुभयो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। यति मिठो गीत छ नि, एकदमै धेरै मन पर्यो मलाई आज। धेरै धेरै धन्यवाद हजुरलाई।
अनि यो गीत गाइरहँदा बहिनी रोएकी पनि छन्। यो गीत गाइरहँदा दर्शकवृन्द बहिनी रोएकी छन्। बहिनी किन रोएकी थिए सोधौँ है त। यो गीत गाउँदा फेरि तिमी रोयौ, रुँदै रुँदै यो गीत गाएकी छौ।
हजुर
अनि पछि हामीले त सुरुमा त नाटक गरेर रोएको होला भन्ने भएको थियो होइन दिपेन?
हो नि हो,
पछि जब हामी भित्र आयौँ साँच्चीकै तिमी रोएकी थियौ। त्यो के भित्रैबाट रोएपछि अलि राम्रो हुन्छ भन्ने त्यो लागेर त्यो गीतमा जस्तो भाव छ त्यस्तै डुबेको हो यो गीतमा?
हजुर हो। यस गीतमा शब्दहरू पनि एकदमै धेरै राम्रो थियो होइन, भावुक थियो यो गीत चाहिँ। त्यस कारणले त्यो गीतलाई मैले कसरी न्याय दिने भनेर त्यही गीत अनुसार मैले हजुर फिल गरेको हो।
फिल गर्यो? साँच्चीकै गीत जस्तो छ, गीतमा शब्दहरू जस्ता छन् त्यस्तै त्यही अनुसारले गीतलाई न्याय भरपुर रूपमा दिएर बहिनीले गाएकी छन्। गीतले रो भनेको छ, गीतले एउटा जसले गीत गाइरहेको छ त्यो व्यक्तिले धोका पाइरहेको अवस्था छ। त्यो अवस्थामा रोएर गीत गाउनु पर्ने अवस्था हुन्छ। त्यो अवस्थामा बहिनी साँच्चीकै रोएर भावमा डुबेर फिल्ममा डुबेर होइन बहिनीले गीत गाएको छन् दिपेन।
एकदमै एकदमै। जुन मैले चाहिँ सोचेको पनि थिएन यति सानो मान्छेले यसरी गाउँछ, यसरी फिल दिएर यो स्केलमा एकदमै हाई स्केलको गीत हो यो। पहिले बनाउँदा पहिला पनि शान्ति श्री परियार दिदीले गाउनुभएको थियो, एकदमै राम्रो, बाहिर दर्शकले पनि एकदमै माया गरेको गीत पनि हो। टिकटकमा धेरै रुचाइएको गीत हो। अहिले बहिनीलाई चाहिँ बहिनीले नि गाउँदै गर्दा चाहिँ बहिनीको पनि एकदमै पर्फेक्ट छ उहाँको।
अझ यो गीतमा बहिनी मात्र होइन कि दिपेन पनि रुवा छ।
एकदमै म आफै रोएर गाइरहेको छु, किनकि आफैलाई भित्रैदेखि मन परेको सिर्जना पनि हो। मेरो सिर्जनालाई धेरै माया गर्नुभएको छ।
हजुर।
यो चाहिँ त्यो सिर्जना मध्ये पनि अलि चटपटेहरू फरक खालको गीत गाउँथेँ मैले गाउने बेलामा चाहिँ। गाउँदाखेरि शिवको भक्त एकैछिन भक्त बुझेन त्यसले घुमायो केले पनि गाएको, सुनो कि फलाम पनि गाएको थिएँ, चटपटे चटपटे गीत पनि गाएको थिएँ। यो फरक सिर्जना म आफै लेखेको शब्द एकदमै पहिले माया गरिदिनु भएको छ, फेरि पनि ल्याउँदैछ, माया गर्नुहुन्छ भन्ने आशा पनि छ।
बहिनीले जति गीत गाउनुभयो नि काठमाडौँ आएपछि ती गीतभरिमा राम्रा त सबै गीतहरू छन्, तर यो गीत बहिनीलाई अझै विशेष लागेको, त्यो रोएको देखेर मैले त्यो भनेँ कि।
हजुर। हजुर हजुर, उहाँ दादाले एकदमै धेरै शब्द यति मिठो लेख्नु भएको छ नि, एकदमै धेरै मन पर्यो मलाई।
ठ्याक्कै मन परेको शब्द कुन हो बहिनीलाई यो भरिमा? हुन त सबै शब्द राम्रो छन् होइन, अहिले गाउन भन्यो भने एउटा कुनै?
हजुर। एउटा चाहिँ के थियो भने धोकेबाजको अवार्ड दिन्थे, के थियो?
पापी त पापीलाई किन मैले साँचो माया गरेँ, धोकेबाजको अवार्ड दिन्थे अवार्ड दिन परे।
त पापीलाई किन मैले साँचो माया गरे, धोकेबाजको अवार्ड दिन्थे अवार्ड दिन परे, कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ।